हेलो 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 सबैजनालाई हेलो। आज पनि एउटा विशेष खबर लिएर उपस्थित भइसकेको छु।
म यहाँनिर ल्याएको किताब एउटै मात्रै काम मात्रै
दर्शक महानुभावहरू नमस्कार। सताक्षी दर्शनमा सबैजनाले हेर्नुहोला।
जाउँ भनेको तर
आज मैले लिएको छु एउटा खबर झापा डेडलाइनबाट।
जान्छ।
करेन्ट लाग्दा टेम्पोको ठक्करबाट
आनन्द भइरहेछ नि,
मृत्यु।
आनन्द भइरहेछ नि।
मोरङको सुन्दर हरैँचा 3 का 39 वर्षीय दिल्ली बहादुर विष्टको करेन्ट लागेर मृत्यु भएको छ। भैँसी गोठमा सटर खोलेर गोठ सफा गर्ने क्रममा अचानक करेन्ट लागेर घाइते भएका विष्टको उपचारको क्रममा विराट टिचिङ अस्पताल विराटनगरमा मृत्यु भएको हो।
ए।
उता सुनसरीको गढी गाउँपालिका 2 भमरी चोकस्थित टेम्पोको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय प्रमोद शाह हलुवाईको 4 वर्षीय छोरा प्रमन शाह हलुवाई रहेका छन्। ओ 2 ह 1837 नम्बरको टेम्पोले बाटो क्रस गर्दै गरेको बालकलाई ठक्कर दिँदा घाइते भएका उनलाई उपचारको लागि विराट टिचिङ अस्पतालमा लगिएकोमा उपचारको क्रममा मृत्यु भएको प्रदेश प्रहरी कार्यालय कोशीले जनाएको छ। ठक्कर दिने टेम्पो र चालक दुवै नगरपालिका 10 का 40 वर्षीय रामकुमार हरिजनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। त्यसैगरी सम्पादकीय लिन गइरहेको छु। चाडपर्वमा विशेष खाद्य सुरक्षामा विशेष ध्यान दिउँ। नेपालीहरूको घर आँगनमा एकपछि अर्को गर्दै चाडपर्वहरू आउन थालेका छन्। यतिबेला सामान्य अवस्थाभन्दा अलिक बढी बजारहरूमा मानिसको चलपल बढ्न थालेको छ। अबको 2 दिनपछि नेपाली हिन्दू महिलाहरूको हरितालिका तीज आउँदैछ। चाडपर्व आउँदै गर्दा बजारमा अखाद्य वस्तुको मिसावट, कालोबजारी बढ्ने सम्भावनाहरू बढ्ने हुनाले विशेष गरेर खाद्यान्न खरिद गर्ने उपभोक्ताहरू यस विषयमा सचेत हुन आवश्यक छ। आम मानिसको दैनिक उपभोग्य खाद्यान्न वस्तुहरू सबैभन्दा बढी चाडपर्वको मौका छोपी अखाद्य वस्तु बिक्री वितरण हुने सम्भावना बढ्ने भएकाले नियामक निकायहरू पनि बजार अनुगमनमा निस्कन आवश्यक छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न स्वास्थ्य मापदण्ड अनुसार हुन आवश्यक रहेको छ। यो खबर मैले लिएको थिएँ स्रोत पूर्वाञ्चल दैनिक र सताइस साप्ताहिक खबर पत्रिकाको सम्पादकीयबाट। हवस् त आजको खबर यतिमै बिदा हुन चाहन्छु।